गणतान्त्रिक आन्दोलनका एक त्यस्ता हस्ती जसले आफ्नो जीवन उत्सर्ग गर्न समेत पछि परेन, सङ्घीय संसदमा अहिले प्रतिनिधित्व गर्नुहुने युवा अभियन्ता म माननीय रामकुमार झाँक्रीज्यूलाई संक्षिप्त शुभकामना मन्तव्यको लागि ड्यासमा आमन्त्रण गर्दछु। उहाँ समय यसै पनि बुझ्नुहुनेछ।
धन्यवाद। यो महत्त्वपूर्ण कार्यक्रमका अध्यक्षज्यू, यो कार्यक्रमलाई सम्बोधन गर्नको लागि नेपालबाट यहाँ आउनुहुने नेपाल सरकारका परराष्ट्र मन्त्री माननीय प्रदीप गेवालीज्यू, यो कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, लक्जमबर्गका मन्त्रीज्यूहरू अनि एनआरएनका अभियन्ता पूर्व प्रधानमन्त्रीज्यू, त्यसै गरी महामहिम राजदूत, सङ्घीय संसदका सदस्य सहितका सबै आदरणीय एनआरएनका अभियन्ता मित्रहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई थाहा छ समयको पाबन्दी छ, त्यसैले गर्दा मभन्दा पछाडि महत्त्वपूर्ण वक्ताहरू बोल्न बाँकी नै छ। त्यसैले मैले मेरो भनाइ धेरै महत्त्वपूर्ण पनि छैन, किनभने यो एनआरएनको गैर आवासीय नेपालीहरूको अभियानमा हामी पनि यहाँ साक्षात छौँ। यो अभियानसँग सम्बन्धित कैयौँ मुद्दाहरूमा हाम्रा आफ्ना धारणाहरू पनि भनि नै रहेछौँ। त्यसैले गर्दा भोलिसम्मको बैठकमा हामी पनि रहने नै छौँ। त्यसैले मैले यो महत्त्वपूर्ण उद्घाटन समारोहको भव्य सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र सरोकारवाला जीवादाई सहितका थुप्रै मित्रहरूले उठाएका मुद्दाहरूका सन्दर्भमा हाम्रो सरकारको प्रतिनिधित्व गर्ने, त्यसै गरी माननीय मन्त्रीज्यू पनि यहाँ भएर धेरै कुरा उहाँहरूले नै यसका बारेमा बताउनुहुनेछ र धेरै कुरा अभियान भएको कारणले आजै सम्बोधन या त छिनोफानो हुने विषय पनि छैन, किनभने आज गैर आवासीय नेपालीहरूको लागि सबैभन्दा ठुलो विषय एकपटकको नेपाली सधैँको नेपाली भन्ने विषयलाई नागरिकतासँग जोडिएर हेरिएको छ। यद्यपि हाम्रो संविधानमा यो व्यवस्था छ, गैर आवासीय नेपालीले नागरिकता प्राप्त गर्न सक्नेछन्, तर त्यो कस्तो अधिकार भन्ने सन्दर्भमा पनि संविधानमै भनिएको छ, ताकि त्यो कानुन बनाएर त्यसलाई अब लागू गर्न बाँकी छ। हामीले असोजको 3 गतेभित्र करिब 100वटा कानुन बनाउनु पर्ने बेलामा छौँ, यो बेला छ र त्यो सँगसँगै मौलिक हकसँग सम्बन्धित र नागरिकतासँग सम्बन्धित कानुनहरू बनाउने प्रक्रियामा यहाँहरूका महत्त्वपूर्ण इनपुट रहने नै छन् भन्ने मैले विश्वास गर्छु। र नागरिकताको विषय यो एउटा निरन्तरको अभियान हो भनेर पनि यहाँहरूले यसलाई निरन्तर उठाइरहनुहुनेछ, ताकि आजका आजै छिनोफानो हुने विषय पनि छैन। यो विषयले ग्लोबल्ली गैर आवासीय नेपालीहरूलाई सङ्गठित गर्नको लागि सायद सुविधा पनि प्राप्त गरेका छ। त्यसो भए भएर मुद्दा नै सिद्धियो भने आन्दोलनको प्रभावकारिता पनि हुँदैन। त्यसकारण यसलाई बचाएर पनि राखौँ। हामीले संविधानमै यसको सुनिश्चितता गरेका छौँ गैर आवासीय नेपालीको नागरिकताको कुरा। अब कानुन बनाएर लागू गर्ने बेलासम्मका लागि कैयौँ कुरा अपुरा भएर दोस्रो जेनेरेसनको लागि, दोस्रो पुस्ताको लागि अझै महत्त्वपूर्ण कुरा हुनेछ र दोस्रो पुस्तालाई यो अभियानमा सहभागी नबनाइकन प्राप्त गरेको उपलब्धिले त्यसको महत्त्वलाई पनि कम राख्नेछ। त्यसकारण यहाँ नेपालबाट विश्वभर छरिएको पहिलो पुस्ताको यो अभियान हो र यसमा दोस्रो पुस्तालाई जोड्न यहाँहरूले जोड दिनुहुनेछ र त्यहाँबाट प्राप्त हुने उपलब्धिले नेपाल र संसारभरि रहेका नेपालीलाई जोड्नेछ र त्यसले हाम्रो आर्थिक विकासमा, सामाजिक विकासमा सहयोग गर्नेछ भन्ने म विश्वास गर्न चाहन्छु र यहाँहरू सबैलाई हार्दिक शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद छ माननीय रामकुमारी झाँक्रीज्यू संक्षिप्त शुभकामनाको लागि।
धन्यवाद शर्मिलाजी। गैर आवासीय नेपाली सङ्घको यो सेसनमा पनि उपस्थित हुनुहुन्छ अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्यानलिस्ट सबै मित्रहरू, यहाँहरू सबैलाई म अभिवादन व्यक्त गर्न चाहन्छु। एकदमै धेरै मुद्दाहरू उठेका छन्, उठाइएका छन्, जसरी उठेका छन् उठ्नुपर्ने बेलामै उठेका छन् जस्तो लाग्छ।
यति धेरै विषयवस्तुहरू हिजो र आज म सहभागी भएर प्रत्यक्ष परोक्ष हेर्ने, सुन्ने र ग्रहण गर्ने मौका पाएँ। त्यसको लागि सबैभन्दा पहिले आयोजक मित्रहरूलाई धन्यवाद दिन्छु। कतिपय यस्ता विषयहरू छन् जो एकदमै संवेदनशील छन्। त्यसो भए यस्तो संवेदनशील विषयहरू कस्तो प्लेटफर्ममा उठाउने भन्ने विषय चाहिँ विचार गर्न पर्ने देखिन्छ। मैले एउटा आत्मसम्मानसँग सम्बन्धित कुरा गर्न चाहन्छु। केही दिन अगाडि एकजना व्यवसायी, नेपाली व्यवसायीले बङ्गलादेशमा एमबिबिएस डाक्टर पढ्न जाने नेपाली नानीहरूले सर्टिफिकेट प्राप्त गर्नको लागि उनीहरू एब्युज हुन्छन् भन्ने अभिव्यक्ति दिए। तर त्यसैसँग सम्बन्धित मैले टेक्स्ट त सबै सुनिनँ, अडियो चाहिँ कानुन मन्त्रीले त्यससँग सम्बन्धित केही कुरा बोल्दा नैतिकताको आधारमा राजीनामा दिनुभयो। त्यो विषय एकदमै संवेदनशील ढङ्गले उठ्यो। त्यसो भएको कारणले यस्ता प्लेटफर्महरूमा गरिने छलफलहरू, बन्द कोठामा गरिने छलफलहरू, हामीले डकुमेन्टेसन गर्ने हाम्रा सामग्रीहरूमा कुनै पनि क्षेत्र विशेष, जात विशेष, लिङ्ग विशेष र पेसा विशेषमा काम गर्ने मान्छेहरूलाई होलिस्टिक डालोमा पर्ने गरी उनका बारेमा छलफल गरिनु आज मर्यादित मानिँदैन। त्यसकारण म यसमा चाहिँ वुमन्स कोअर्डिनेटर, अब हाम्रो सपिला कामरेडहरू सबैजनाहरूले यसमा संवेदनशीलता अपनाउनु होला। म के भन्न चाहन्छु भने हर कुनै बेला 2064 सालको संविधान सभाको चुनाव पछाडि नेपालमा ह्युमन डेभलपमेन्ट इन्डेक्स चाहिँ कसरी राम्रो हुँदैछ, हामीले स्वास्थ्यमा शिक्षामा के गर्दैछौँ भन्ने विषय प्रेजेन्ट गर्न पर्यो भने पनि मान्छेले हाम्रो संसदमा 1/3 महिला राजनीतिमा सहभागी छन्, यो चाहिँ ग्रेट उपलब्धि हो भनेर गफ गर्थे, जेमा पनि त्यही टालो लाउँथे। त्यस्तै जहाँ भाइबल र एकदमै संवेदनशील विषय छ र त्यो विषय माइग्रेसनसँग जोडिन्छ भने खाडी र खाडीमा काम गर्ने महिला दिदीबहिनीहरूलाई होच्याउने हिसाबले कुरा गर्नु राम्रो हुँदैन। त्यसो भए अब यसमा चाहिँ यो एनआरएनएको प्लेटफर्ममा र त्यस्ता कहानीहरूलाई जोडेर पनि मेरो विचारमा काम गर्ने कुरा अलिकति ध्यान दिनुपर्ने हो कि भन्ने चाहिँ मलाई लागिरहेछ। किनभने अस्ति भर्खरै असाध्यै जेन्युन महिलाको मुद्दामा एकदमै संवेदनशील, कहिलेकाहीँ हामी बरु महिलाहरूका मुद्दामा हामीले संवेदनशील असंवेदनशील आफै लैङ्गिक हिसाबले पनि त्यस्तो भए भएर बोल्छौँ, तर शेरबहादुर तामाङ कानुन मन्त्री एकदमै संवेदनशील, श्रीमतीलाई पनि तपाईँ भन्नुहुन्छ। त्यस्तो मान्छेले त्यो असाध्यै सेन्सिटिभ भई भई बोलेको कुरामा उहाँले मोरल्ली राजीनामा दिनुभयो। त्यो चाहिँ एकदम ग्रेट इभेन्ट हो कि कुनै पनि मान्छेले बोलेपछि त्यो बोली समाजमा असाध्यै नेगेटिभ मेसेज प्रवाह गर्ने भयो भने नैतिकताको आधारमा राजीनामा दिने कुरा राजनीतिमा ठुलो लेसन लर्निङ हो। त्यसो भए उहाँले मन्त्री पद छोड्नुभयो तर ठुलो कुरा छैन, तर एउटा लेसन लर्निङ के भयो भने अब उपरान्त महिलाका मुद्दाहरूमा कुरा गर्दै गर्दा हामी पोजिटिभली कुरा गर्दै गर्दा पनि त्यस्ता खास खास संवेदनाहरूलाई ध्यान दिनुपर्छ। हरेक गल्फमा काम गर्ने महिलाहरूले कसैको बच्चा पेटमा बोकेरै आउँछन्, यो होइन नि, यो जेनरल कुरा होइन, यो त केही स्पेसिफिक घटनाहरू हो। त्यसलाई कसरी सम्बोधन गर्ने नागरिकतामा अरू विषयमा भन्ने कुरा चाहिँ हाम्रो संविधानले केही कुरा व्यवस्था गरेको छ। त्यो व्यवस्था गर्ने कुरामा संविधानमै यसमा कानुन, सङ्घीय कानुन बमोजिम पनि भनेको छैन, सिधा संविधान प्रिभेल गरेको छ। र अर्को कुरा केही स्पेसिफिक घटनाहरू हुन्छन् र ती घटनामा एनआरएनए छ भने पर्टिकुलर केसहरूमा केस स्टडी गरेर तपाईँहरूले त्यसको नेतृत्व गर्न सक्नुहुन्छ, नेपाल सरकारको ध्यान आकर्षण गर्न सक्नुहुन्छ, एम्बेसीलाई झकझगाउन सक्नुहुन्छ, त्यहाँ अत्यन्त ठाउँहरूमा नेपाल सरकारका एजेन्सीहरू छन्, तिनीहरूलाई भन्न सक्नुहुन्छ। एउटा म यो कुरा चाहिँ मैले एकदमै यो संवेदनामा ख्याल गरौँ भन्ने हिसाबले म भन्न चाहन्छु। अर्को यो गैर आवासीय नेपाली सङ्घमा महिलाहरूको सक्रियता प्रशंसा गर्न योग्य छ। यसका अभियन्ताहरू र यसमा सुरुका दिनहरूमा अगुवाई गर्ने हाम्रा महिला एकदमै सशक्त नेत्रीहरूलाई म धेरै बधाई दिन चाहन्छु। र सँगसँगै तपाईँहरूले जे विषय युटरस प्रोल्याप्सको कुराहरू योहरू उठाउनु भएको छ, तपाईँहरूले चाहिँ एकदमै एकदमै संवेदनशील विषयमै केही कुरा गर्न खोज्नु भएको छ, राम्रो छ। तर सन् 2007 को हाराहारीमा नेपालमा युटरस प्रोल्याप्स भन्ने विषय चाहिँ छलफलै थिएन, सार्वजनिक क्षेत्रमा कहीँ छलफल हुने थिएन। तर त्यही बेला यो मुलुकी ऐनको 11औं संशोधनको चर्चा चलिरहेको थियो। महिलाहरूको सम्पत्तिको हकको कुरा, लैङ्गिक समानताको कुराको आन्दोलन एकदमै पिक आवरमा थियो। त्यही बेला चाहिँ यी विषयहरू सबभन्दा समस्या के होला त भन्दा सबै मान्छे भिक्टिम भएका, आँखा चिम्लेर आफ्नो घर परिवार दायाँ बायाँ गाउँमा हेर्दा प्रत्येक आमाहरू प्रभावित भएको देखिने, तर नबोलिने विषय चाहिँ युटरस प्रोल्याप्स थियो। र अहिले यो यस्तो क्याम्पेनिङ गरियो कि अहिले नेपाल सरकारले यसलाई निःशुल्क अपरेसन गर्छ। यस्ता केही हस्पिटलहरूलाई उसले सरकारले फन्डिङ गरेको छ र त्यो बिरामी हस्पिटलसम्म आयो भने युटरस प्रोल्याप्सको निःशुल्क उपचार हुन्छ। र त्यो अझ कतिपय यस्ता यो स्त्री रोग विशेषज्ञ सर्जन डाक्टरहरू हुनुहुन्छ, उहाँहरूले एक थोपा पनि रगत सर्जरी गर्दा एकदमै मिनिमम रगत बग्ने मात्रै चान्सले त्यस्तो राम्रो सफल अपरेसन गरेका थुप्रै सक्सेस स्टोरीहरू छन्। त्यसो भए भएर हामी कहाँ आउन अहिले यो युटरस प्रोल्याप्स भन्दा अझ संवेदनशील चाहिँ फिस्टुला हो। फिस्टुला फेरि त्यस्तै छ। फिस्टुला युटरस प्रोल्याप्स भन्दा सोसाइटीमा एकदमै जन स्वास्थ्यको हिसाबले मात्रै होइन, सोसाइटीमा पनि जस्तो त्यो पिसाब नरोकिने रोग एक प्रकारको टेन्डेन्सी हो चुहिने, अनि त्यो चाहिँ एकदमै गाह्रो छ। अहिले हामीले अलिकति त्यसलाई क्याम्पेनिङ गर्ने चाहिँ फिस्टुला चाहिँ अहिले नै संवेदनशील छ। युटरस प्रोल्याप्स चाहिँ कस्तो छ भने कोही पनि मान्छे थाहा पायो र अपरेसन गर्न हस्पिटलसम्म पुग्यो भने उसलाई एक्स्ट्रा सपोर्ट चाहिँ चाहिन्न, सरकारले नै गरेको छ त्यसमा। अनि यो फिस्टुला कस्तो भयो भने त्यो पनि लुकाएर राखेको छ, अनि पिसाब चुइने भइरहेपछि लुगा फोहोर हुन्छ, मान्छे गनाउँछ, अनि त्यसपछि मान्छेलाई स्केप गर्छन्, हेला गर्छन्, अनि त्यसो त मानसिक दबाब पनि त्यति नै हुन्छ। हो, यो समस्या चाहिँ अहिले अलिकति त्यो चाहिँ एकदमै डरलाग्दो भरमा अझै पनि नेपाली समाजभित्र छ। यसका बारेमा यहाँहरूले बरु केही क्याम्पेन गर्नुभयो भने त्यो चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ। र अर्को मैले एकदमै ढिलो भइसक्यो, 7:45 भइसकेको रहेछ। जानकीजीले भने जस्तै यो बाबु पत्ता नलागेका अथवा त्यस्ता बच्चाहरूको सन्दर्भमा नागरिकतामा के हुन्छ भन्दा नागरिकताको यो धारा 11 को 7 यस्तो यस्तोमा चाहिँ यस्ता व्यवस्थाहरू छन् जहाँ केही पनि कुरा लेखेको छैन भने पनि नेपाली आमाबाट जन्मेको नेपालमै बसोबास गरेको बच्चा ऊ बालिग भएको बखत वंशजको नागरिकता प्राप्त गर्न सक्छ। यदि त्यस्तो बखत त्यो बाबु विदेशी हो भन्ने ठहरिएमा उसको नागरिकता अङ्गीकृतमा परिणत हुन्छ। र अनि अर्को पनि प्रोभिजन के छ भने आमाले बाबु देखाउन नचाहेमा, बाबु पत्ता नलागेको भनेर त्यसको सरजमिन गराएमा उसले वंशजकै नागरिकता प्राप्त गर्न सक्छ। यी यस्ता प्रोभिजनहरूले अब एकल आमाले जन्माएका बच्चाहरू नेपालमा नागरिकताबाट वञ्चित हुने अवस्था छैन। अब समस्या के हो भने विश्वका फर्स्ट वर्ल्डका मुलुकहरूको सन्दर्भमा हेर्ने हो भने सायद हरेक बच्चाले जन्मको आधारमा नागरिकता प्राप्त गर्ने भए भएर युरोप, अमेरिका, अस्ट्रेलिया लगायतका मुलुकहरूमा यो समस्या छैन। समस्या कहाँ हो भने फेरि पनि मिडल इस्टकै हो। मलेसियामा जम्मा जम्मी एउटा परिवार नेपाली केटा विदेशी केटी भएको समस्या थियो, त्यो समाधान भएको छ। मलेसियामा अहिले महिलाहरू म्यानुफ्याक्चरिङमा मात्रै जाने भए भएर त्यो चाहिँ उहाँहरूको सेफ छ सेल्टर, पुरुषहरूलाई महिलाहरूको सेफ छ, सरकारले ग्यारेन्टी गरेरै लगाएको छ। अनि अब गल्फ साइडतिर चाहिँ यसका केही समस्याहरू छन्। अब यसलाई विभिन्न हिसाब सरकारका एजेन्सीहरू पनि छन् त्यहाँ, अब यसलाई कसरी नियमन गर्ने, नियमित गर्ने एउटा ठुलो चुनौती छ। र त्यस्तो ठाउँमा पनि त्यो पनि केसहरू वान बाई वान केस नै हुन्छ, त्यो आम प्रवृत्ति चाहिँ होइन। त्यहाँ अनेक टर्चर ट्रबल सहेर बरु महिलाहरूले म्यानेजै गर्नुभएको छ। त्यो अवस्था छ। त्यस्तो मानवीय हिसाबले आफूले व्यवस्थापन गर्ने सम्मका हरेक मान्छेले सहन सक्ने समस्यालाई अब हामीले हिंसा भनिदिनु भएन। जसले मलाई हिंसा भयो भन्छ तब हिंसा हो, तिमीलाई हिंसा भयो भनेर अर्कोले भनिदिनु चाहिँ मिल्दैन, त्यो चाहिँ। अनि नागरिकताको विषय यति गरेँ। र अर्को कुरा अब यो सहभागिताको कुरामा अब मेरो विचारमा हर ठाउँमा महिलाको सहभागिता, युरोपको यो महिलाहरूको रिजनल मिटिङ भए भएर अब युरोपमा महिलाको मानवाधिकारको कुरा, लैङ्गिक हकको कुरा भोगेर देखेर यसको चलन गरेर तपाईँहरू आउनु भएको भएर अब यसको संवेदनशीलता तपाईँहरूले धेरै बुझ्नु भएको छ हो। त्यसो हो भने अब हाम्रो सहभागितामा जोड दिने कुरा चाहिँ हरेक एनआरएनएले तपाईँहरूको एनसिसी हुने बेलामा बनाउने सदस्यता महिला र पुरुष आदि आदि नहुँदासम्म त्यसलाई नस्वीकार्ने भन्यो भने त हरेक पुरुष साथीहरूले श्रीमतीलाई, हरेक महिला साथीहरूले आफ्ना श्रीमानलाई त सदस्य बनाउनै पर्यो जो अगुवा छ। यसको मतलब हामीले श्रीमानहरूले मात्रै श्रीमतीलाई सङ्गठित गराइदिनु पर्ने होइन नि। उहाँको अनि जानकीजीको, सपिलाजीको, रजनीजीको, उहाँहरूले त श्रीमान सङ्गठित गर्न पर्यो नि त, होइन र? यो हो नि त कुरा। जो नेतृत्वमा हुनुहुन्छ हामीले श्रीमान छोराहरू सङ्गठित गरौँ, अनि अरू साथीहरूले श्रीमती छोरीहरू पनि गरौँ, अनि आदि आदि 50-50% सदस्यताको अवस्था जब सिर्जना हुन्छ, एनआरएनले यो कुरा गर्नुभयो भने नेपालमा हामीलाई पनि बल पुग्नेछ। हजुर, श्रीमती नहुनेले श्रीमती बनाएपछि गर्ने अथवा गर्लफ्रेन्डलाई बनाउने अनेक होला नि, एकजना साथीलाई गराउने जसलाई बनाए पनि। यसको मतलब लैङ्गिक संवेदनशीलतामा ध्यान दिने, त्यसो गर्दा साथीभाइलाई बनाए पनि भइहाल्यो। यस्तो कुरा गर्नु पर्यो। यसो भयो भने पार्टिसिपेसन बढ्छ, पार्टिसिपेसन बढ्यो भने केही न केही स्ट्यान्ड भइ नै हाल्छ। त्यसो भएर मैले पनि धेरै बोलेँ र यो मौकाको लागि म एनआरएनका पुराना नयाँ सबै नेतृत्वकर्ता हुनुभएका सबै सिनियर साथीहरू, अभियन्ताहरूलाई, अध्यक्षज्यू लगायत सबै साथीहरूलाई, रिजनल कोअर्डिनेटर, आरसी सबै साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण प्लेटफर्ममा सहभागी हुने मौका पाएँ र तपाईँहरूका मुद्दासँग म धेरै हिसाबले प्रवासकै क्षेत्रमा काम गर्ने भए भएर म आफू पनि संवेदनशील छु, थोरै बहुत 2-4% जानकार पनि छु। त्यसो भए भएर तपाईँहरूका जायज र राइट अभियानका लागि हामीले गर्ने ठाउँमा हाम्रो सकारात्मक पहल कदमी हुन्छ नै। र यसका लागि मैले फेरि पनि के भन्छु भने कुनै पनि अभियान भनेको खास एउटा बिन्दुमा गएर सकिने हुँदैन। त्यो अभियानले नयाँ नयाँ अभियानहरू सिर्जना गर्दै अगाडि गयो भने त्यसले एउटा नयाँ मुभमेन्ट, एउटा नयाँ करेन्ट सिर्जना गर्छ। त्यो बाटोतर्फ सबै साथीहरूलाई लाग्नको लागि। अनि र मैले यहाँ हाम्रो अहिले गैर आवासीय नेपालीको जुन अध्यक्ष हुनुहुन्छ भवन भट्टज्यू, उहाँ चाहिँ राम्रो इन्टरप्रेनर्स हो र यो टिमले तपाईँहरूले धेरै सपना बोक्नु भएको छ र यो सपनालाई भिजिबल बनाउनु भयो भने यहाँहरूलाई त हामी अब गैर आवासीय भयो भने नेपाली नै आवासीय जस्तो हुनुहुन्छ, आजभोलि त प्राय नेपालतिरै हुनुहुन्छ। यहाँहरूका त्यो जुन सपना छन् यिनलाई भिजिबल, यिनलाई मेजरेबल, यिनलाई परिणाममा ल्याउने, रिजल्टमा आउने र टाइम फ्रेमभित्र सकिने स्मार्ट बनाउनुहोस्। र त्यहाँ नेपाल सरकार त यति धेरै महत्त्व दिएको छ। मैले हाम्रो प्रधानमन्त्रीले पिएमको इन्डिया चाइना भ्रमणमा उहाँको भिजिट देखेर हामी खुसी भयौँ कि हामीले नेपालीले हाम्रो सरकारले कति प्रायोरिटी दिएको छ, गैर आवासीय नेपालीलाई कति इम्फासिस दिएको छ, हाम्रा प्रायोरिटीका क्षेत्र के हुन्, योभन्दा ज्यादा सरकारले भन्न पर्ने ठाउँ छैन। हामीले समृद्धिको गफ गर्दै गर्दा यो नपुग्नको लागि गराएको होइन। हामीले नलेजको, पुँजीको, सिपको, जेसुकै कुराको पनि ट्रान्सफर गरौँ र नेपाललाई बनाउँ नयाँ। यो अभियान हो भने यहाँहरू चाहिँ यहाँका एक्सपर्टिजहरू, तपाईँहरूले सिकेको ज्ञान, सिप, क्षमता, यी सारा चिज लगाउँ नेपालमा। त्यो भोलिन्टियरली अथवा नेपाल बसेर अथवा कुनै न कुनै हिसाबले।
र अहिले मैले एउटा नागरिकताको इस्यु अनि हिजो जीवा दाइले पनि उद्घाटनमा भन्नुभएको थियो, मैले के भन्छु भने नागरिकता यहाँहरूले देऊ देऊ भन्नुपर्ने, नेपालको अथोरिटीले नदेऊ भन्नुपर्ने विषय नै होइन। अहिले हामी आजभन्दा 50 वर्ष अगाडि जापान जस्तो अवस्थामा थियो जनसङ्ख्याको हिसाबले, हामी त्यस्तै छौँ, डेमोग्राफिक डेभिडेन्टको अवस्थामा छौँ। यो भनेको वृद्धहरूको उमेर समूहका मान्छे थोरै, बच्चाहरू ठिक्कै जन्मिरहेको र प्रोडक्टिभ ह्युमन रिसोर्स एकदमै ठुलो भएको हाम्रो जस्तो जनसङ्ख्या भएको बेलामा नै हो जुनसुकै मुलुकले आर्थिक फड्को मार्ने। यो बेलामा हामीले तपाईँहरूलाई बाहिर बसेर काम गर्नुहोस्, यो गर्नुहोस् भन्दै गर्दा पनि आपत्ति छैन। जब नेपालमा आज युरोपका स्क्यान्डिनेभियन लगायतका जापानमै पनि वृद्ध हामी लाइफ एक्सपेक्टेन्सी बढाउँदै जान्छौँ, बच्चा थोरै जन्मिँदै जान्छन्, त्यसपछि हाम्रो जनसङ्ख्याको पिरामिड उल्टो बन्छ नि, त्यति बेला हाम्रा गैर आवासीय नागरिकका कुनै पनि देशका पासपोर्ट नागरिकता होल्ड गरेका सबै बच्चाहरूका लागि हामीले एकैचोटि ढोका खोल्ने दिन आउँछ। त्यो हाम्रै पालामा आउँछ या हाम्रोभन्दा अगाडिको पछाडिको पुस्ताको पालामा आउँछ, अलग कुरा। यो दिन त आउँछै आउँछ, त्यस कारण यसमा कुनै चिन्तै गर्न पर्दैन। अहिले अमेरिकाले किन डाइभर्सिटी भिसा भरेर लान्छ मान्छेलाई भनेको उसलाई प्रोडक्टिभ ह्युमन रिसोर्स चाहिएर हो नि। नेपालमा हामीले काम गरौँ त नेपाल, मलाई त अहिले यो भूगोल र जनसङ्ख्याले पनि हामी सानो पनि होइन रहेछ नेपाल, एभरेजमा हामी ठुलै देश हो। योभन्दा धेरै साना थोप्ला थोप्ला देशहरूले गरेका छन् भने हामी गर्न सक्छौँ, यो आत्मविश्वास छ। त्यो आत्मविश्वास जब हामीले जगाउँछौँ भने गैर आवासीय नेपालीले नागरिकता पाउने र नपाउने इस्यु नै रहँदैन। हाम्रा हर बच्चाहरू अब हाम्रा बच्चाहरू हुन्, उनी नेपाली नै हुन् र उनको इफोर्ट, उनको क्षमता, उनको सिप, उनको पुँजी, उनको सपना सबै नेपालमा देख्नको लागि हामी यदि जान चाहन्छौँ भने हामीले चाहिँ त्यति बेला यी नागरिकताका केही इस्यु नै रहँदैनन्। त्यसो भएर मैले हिजो भनेको के भने यो नागरिकता इस्यु बचाएर ट्रान्सफर पनि गरौँ जेनेरेसनमा, अनि बल्ल हाम्रो बच्चाहरूले बुझ्छन् कि मेरो ओरिजिन मेरो फादरको, मेरो ग्रान्ड फादरको त्यहाँ थियो, एक्चुअली म त्यहाँबाट आएको। यो पनि बनाउँदै गयौँ भने वास्तवमा यो पुस्ता त हामी तर हाम्रो पुस्ता त फर्स्ट जेनेरेसन हो माइग्रेसनको, सेकेन्ड जेनेरेसनहरूले यसरी सोच्ने दिन पनि आउन सक्छ र हाम्रो आर्थिक विकासमा टेवा पनि पुग्छ। र हामीले हाम्रो सरकारले एकदमै एनआरएनएका मुद्दाहरूलाई प्रायोरिटी दिएको छ। त्यसकारण यी प्रायोरिटीका कुराहरू हाम्रा नीतिमा, कार्यक्रममा सबै ठाउँमा रिफ्लेक्ट भएका छन्। अब यसलाई कार्यान्वयन गर्दा जाने मेकानिजम गभर्मेन्टकै हुन्छ र पार्टनरसिपमा काम गर्ने भनिएको छ। त्यसकारण यी सबै कामका लागि यहाँहरूको पोजिटिभ र सक्रियतापूर्वकको सहभागिता र सोचाइहरू पोजिटिभ लिने र दिनेको कुराभन्दा हामी सँगै केही गर्ने कुरा सोचेर अगाडि बढौँ। मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। जबरजस्ती मैले मेरा कुरा सुनाइरहेको छु र यो युरोपियन रिजनल वुमन्स मिटिङको यो चेयर गर्ने मौका पनि दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिजो पनि एउटा प्यानलमा बसेका थिएँ, उद्घाटनलाई पनि आएँ, सबै कार्यक्रम हेर्न पायौँ र यहाँहरूका सबै काममा, स्टेपमा हामीले गर्नुपर्ने एफर्टमा हामीले तपाईँहरूसँग जहिले पनि ऐक्यबद्धता जनाउनेछौँ। म तपाईँहरूलाई यही कुराको विश्वास पनि दिन चाहन्छु। र यो प्यानलको पनि मैले सबै प्यानलिस्टहरू कन्ट्री वाइज रिपोर्ट प्रस्तुत गर्ने वुमेन्स कोअर्डिनेटरहरू उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै यो सेसन पनि अन्त्य भएको जानकारी गराउन चाहन्छु र मौकाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु एनआरएन होलिस्टिक टिमलाई। धन्यवाद।